जिल्ला न्यायाधीशज्यू अब त्यसरी अब न पैसा खाएको हो कि तपाईँले न घुस खाएको हो, अब त्यसरी अब समय छोड्नु नहुने।
जिल्ला न्यायाधीशलाई नै तपाईँहरूको प्रश्न चाहिँ किन न्यायाधीशलाई नै?
न्यायाधीशज्यूलाई अब त्यसरी छोड्नु नहुने नि त। त्यसरी कि त नेता मन्त्रीबाट दबाब आयो कि अब जिल्ला न्यायाधीश सिन्धुपाल्चोक जिल्ला न्यायाधीशज्यूलाई नि हत्याराहरूले त अब एकजना त मार्यो मार्यो, अब यिनीहरूलाई मार्ने के ठुलो कुरा हो भन्न पनि सक्छ। किनभने हामीलाई नि अहिले डरलाग्दो भइरहेछ गाउँमा बस्न पनि, अब कस्तो गाह्रो भइरहेछ यहाँ। सब पार्टीको पावर लाउँछ भन्छ, के भन्छ, अब त्यसरी निस्किने भन्छ।
लगभग 6 महिना पछाडि न्याय पाइएन भन्दै मेरो कार्यालयमा आइपुग्नु भएको छ। चिम्लिङ घटना, चिम्लिङ हत्या काण्डका जो मृतक हो, मृतकका भाइहरू र मृतकका भाइहरू यहाँ आइपुग्नु भएको छ। उहाँहरू भन्दै हुनुहुन्छ कि यदि उहाँहरूलाई पक्राउ गरेर अनुसन्धान गरिएको भए, कारवाही गरिएको भए तपाईँ बाटोमा आउनुपर्ने आवश्यकता थिएन। यो तपाईँले नै रिपोर्टिङ गरेको भएर अहिले उनीहरू खुलेआम घुमिरहेका छन् 3 जना। त्यसकारण हामी तपाईँको कार्यालयसम्म न्याय खोज्दै आएका छौँ भन्नुभएको छ उहाँहरूले। र विभिन्न गाउँतिर पनि उहाँहरूले कुरा सुनिरहनु भएको छ र अहिले न्याय माग्नलाई न्याय चाहियो भन्दै आउनुभएको छ। म न्याय दिने निकाय त होइन, तर उहाँहरूको आवाज चाहिँ बाहिर राखिदिँदैछु र उहाँहरूले जे जे बोल्नुहुन्छ जस्ताको तस्तै राखिदिँदैछु। भन्नुहोस्, तपाईँहरूलाई केही भन्नु छ भने।
जिल्ला न्यायाधीशज्यू अब त्यसरी अब न पैसा खाएको हो कि तपाईँले न घुस खाएको हो, अब त्यसरी अब समय छोड्नु नहुने।
जिल्ला न्यायाधीश हाम्रो सिन्धुपाल्चोकको जिल्ला न्यायाधीशलाई भन्दै हुनुहुन्छ।
जिल्ला न्यायाधीश सिन्धुपाल्चोकको हजुर, अब त्यसरी उयो गर्नु नहुने, न कि त घुस खाएको कि त अब त्यसरी उयो गर्नु नहुने। हामीलाई नि अहिले डरलाग्दो भइरहेछ गाउँमा बस्न पनि, अब कस्तो गाह्रो भइरहेछ यहाँ सबैलाई, दाजुभाइहरूलाई। त्यही भएर लास्टै गाह्रो भइरहेछ अहिले। जसरी हुन्छ पक्राउ गर्नु पर्यो, कि त नेता मन्त्रीबाट दबाब आयो कि अब जिल्ला न्यायाधीश सिन्धुपाल्चोक जिल्ला न्यायाधीशज्यूलाई नि अब कि त पैसामा घुस खाएको हो कि त्यही भइरहेछ अहिले। लास्टै उयो भइरहेछ सबैलाई।
तपाईँहरूले न्याय पाउनु भएन,
छैन सर हामीले न्याय पाएको।
अहिले त्रसित भएर हिँडिरहनु भएको छ।
हजुर, तिनजना अब खुल्याम खुल्याम हिँडिरहेछ त्यसरी, डरलाग्दो भइरहेछ अहिले।
सो न्यायाधीशलाई नै तपाईँहरूको प्रश्न चाहिँ किन न्यायाधीशलाई नै?
न्यायाधीशज्यूलाई अब त्यसरी छोड्नु नहुने नि त। त्यसरी अब हत्याकाण्डको अब त्यस्तो गर्नु नहुने, त्यसरी खुल्लाम खुल्लाम छोडेर पठाइदिइरहेछ। त्यही भएर हामीले न्यायाधीशज्यूलाई नि भनेर भन्या हो अहिले।
अनि तपाईँहरूको दाइले अब के के कारवाही हुँदा चाहिँ के भइदिए चाहिँ न्याय पाइन्थ्यो भने जस्तो लाग्छ तपाईँहरूलाई? अब बित्न त बितिहाल्नुभयो दाइ होइन, नहुनु घटना घट्यो, एउटा ठुलो अपराध भयो त्यहाँ, अब चाहिँ के भइदिए हुन्थ्यो तपाईँहरूले न्याय पाइन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
हजुर, हामीलाई अब तिनीहरूलाई जसरी हुन्छ पक्राउ गर्दाखेरि चाहिँ अब न्याय पाउँछ जस्तो लाग्छ। अब जसरी हुन्छ पक्राउ गर्नु पऱ्यो फेरि तिनीहरूलाई। त्यसपछि चाहिँ हामीलाई नि अलि अब त्यस्तो उयो हुँदैन, डरलाग्दो हुँदैन नि त। अब त्यसरी अब हत्याराहरूले त अब एकजना त मार्यो मार्यो, अब यिनीहरूलाई मार्ने के ठुलो कुरा हो भन्न पनि सक्छ। त्यसरी हामीलाई नि अब त्यस्तै गरी के भएर अब मारिदिइहाल्यो भने त त्यस्तो डरलाग्दो भइरहेछ अहिले। त्यही भएर हामी यता दाइको अब अफिस खोज्दै खोज्दै आएको छ आज।
अनि मिडी के अरे जस्तो तपाईँहरू माथि पनि भोलि यही घटना दोहोऱ्यो भने चाहिँ त्यो डर हो तपाईँहरूलाई?
हजुर,
तपाईँहरू त काठमाडौँ बस्नुहुन्छ होइन?
कहिले काठमाडौँ, प्रायः काठमाडौँ हुन्छ, कहिले गाउँतिर आइरहेको हुन्छ, कहिले काहीँ यसो हिँडिरहेको हुन्छ।
ल हुन्छ, यो तपाईँको यो कुराकानी हामी जस्ताको तस्तै राखिदिन्छौँ है, जस्ताको तस्तै राखिदिन्छौँ।
हजुर
तपाईँहरूले छिट्टै न्याय पाउनुहोस् र ती जो आरोपीहरू छन्, जसलाई आरोप लागेको छ, तपाईँको दाईको हत्या गरेको आरोप लागेको छ है, तपाईँको दाईको कुटपिट गरेको, एउटा विभत्स हत्या गरेको आरोप लागेको छ होइन।
हजुर हजुर हजुर।
भोलि सम्मानित अदालतले आफ्नो फैसला गर्ने, आफ्नो निर्णय गर्ने कुरा त उहाँहरूकै ठाउँमा रहला होइन।
हजुर।
तर अहिलेको लागि तपाईँहरूको कुरा रह्यो, हामी
पक्राउ गर्नु पर्यो।
सजिलोसँग हिँड्न पाइएन।
हजुर, सजिलोसँग हिँड्न पाएन।
कतिखेर हामीमाथि आक्रमण हुने हो, कतिखेर हामीमाथि त्यस्तै खालको घटना फेरि दोहोरिन सक्ने हो भन्ने कुरा आशंका रह्यो तपाईँहरूलाई।
हजुर, त्यस्तै अब उनीहरूको भन्छ, अब पार्टीको पावर लाउँछ भन्छ, के भन्छ, हो त्यसरी निस्किने भन्छ। त्यही भएर डरलाग्दो भइरहेछ अहिले।
ल हुन्छ, यो भिडियो तपाईँहरूले बोलेको भिडियो मैले जस्ताको जस्तै राखिदिँदा फरक पर्दैन नि होइन?
पर्दैन।
जस्ताको जस्तै राखिदिँदा हुन्छ नि होइन?
हुन्छ।
ल हुन्छ, तपाईँहरूले छिट्टै न्याय पाउनुहोस्। तपाईँहरू यहाँसम्म मलाई खोज्दै आउनुभयो, यो तपाईँहरूको आवाज राखिदिने मौका दिनुभयो, यो तपाईँहरूको मैले राखिदिएको तपाईँहरूको आवाजले न्याय पाओस्।
हजुर।
हस्, धन्यवाद, नमस्ते।
धन्यवाद, हस् त, नमस्ते।